हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि तीज स्पेसल भेज थालीको रेसिपी लिएर आएको छु। यो तपाईहरुले तीजमा मात्र नभएर पाहुना आएको बेला झटपट घरमा सजिलैसँग बनाउन सक्नुहुनेछ। तपाईहरुलाई यो भिडियोहरू पक्कै पनि मनपर्छ होला। मैले तपाईहरुलाई यहाँ 10वटा भेराइटी बनाएर देखाएको छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तल गएर सब्सक्राइबको बटन प्रेस गरिदिनु होला। ल सुरु गरौँ है त। सुरुमा मैले यहाँ पुलाउको रेसिपीबाट स्टार्ट गरेको छु, जसको लागि मैले यहाँ एउटा प्यान लिएको छु। त्यो प्यानमा मैले 2 देखि 3 चम्चा घिउ राख्दैछु र यो घिउ तातिसकेपछि मैले यहाँ होल मसलाहरू लिएको छु, जसमा दालचिनी, जावित्री, सुकमेल, ल्वाङ र तेजपत्ता परेको छ। मैले यहाँ ड्राई फ्रुट्सहरूमा काजु र बदाम राखेको छु र यसलाई 1 मिनट जति रोस्ट गरिसकेपछि यसमा मैले किसमिस राखेँ। किसमिससँगै मैले यसमा केराउ राखेको छु र सानो सानो पिस काटेको गाजर राखेको छु। यसलाई 1 मिनटसम्म सफ्ट बनाउने। त्यसपछि मैले यहाँ 90% जति पकाइसकेको चामल राख्दैछु। यो बासमती चामल मैले युज गरेको छु र अब यसमा 1 कप मैले पानी राखेको छु र यो 1 कप पानी राखिसकेपछि यसलाई छोपेर 5 मिनटसम्म पकाउनु होला र 5 मिनटपछि हाम्रो यो स्वादिलो पुलाउ बनेर पनि रेडी भइसकेको छ। तपाईँ हेर्न सक्नुहुनेछ यहाँ कति मिठो पुलाउ बनेको छ हाम्रो। अब हामी लागौँ हाम्रो दोस्रो परिकार काँक्राको अचार बनाउनुतर्फ। त्यसको लागि मैले यहाँ एउटा ठुलो बल लिएको छु र यो बलमा मैले बोइल्ड पोटेटो यानि कि आलु, काँक्रा, गाजर, मुला र यहाँ फ्रोजन केराउ पनि मैले लिएको छु। र अब यो सबै राखिसकेपछि यसलाई फाइनली चप गरेको धनियाँ राखेको छु र रोस्ट गरेको मैले तिलको धुलो पनि राखेँ। त्यसपछि मैले यहाँ अमिलोको लागि कागतीको रस युज गरेको छु। अब यो अचारलाई छान्नलाई मैले एउटा प्यान लिएको छु। यो प्यानमा मैले तोरीको तेल तताएको छु र यो तोरीको तेल तातिसकेपछि मैले यसमा 1 चम्चा जति मेथी राखेर फुराएको छु। त्यसपछि 3 देखि 4वटा जति हरियो खुर्सानी राखेको छु अनि माथिदेखि मैले 1 चम्चा जति बेसार राखेर फेरि 1 चम्चा मैले खुर्सानीको धुलो राखेको छु। अब यो तातो तातो तेल हामीले यो अचारमा खन्याउनु पर्छ र त्यसपछि यसलाई राम्रोसँग मिलाउनु होला। तपाईहरुले हातले पनि मिलाउन सक्नुहुनेछ। र लास्टमा यसमा मैले नुन राखेको छु आफ्नो स्वाद अनुसार। तपाईहरुले पनि आफ्नो स्वाद अनुसार नुन कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला अनि यसलाई राम्रोसँग 1 मिनटसम्म मिक्स गरिदिनु होला। अब हाम्रो यो अमिलो र पिरो काँक्राको अचार पनि बनेर रेडी भइसकेको छ। अब म तपाईहरुलाई जिरा आलु बनाएर देखाउने छु। त्यसको लागि मैले यहाँ एउटा कराई लिएको छु र यो कराईमा मैले 2 चम्चा जति तेल राखेको छु। यो तेल तातिसकेपछि यसमा मैले 1 चम्चा जिरा राखेको छु र यो जिरालाई फुराउनु पर्ने हुन्छ। त्यसपछि मैले यहाँ 4 देखि 5वटा जति आलु लिएको छु र यसलाई मिडियम सेप र साइजमा काटेको छु र यसलाई अब छोपेर मिडियम फ्लेममा पकाउनु होला 5 मिनटसम्म। 5 मिनटसम्म पकाइसकेपछि यो अलिअलि सफ्ट हुन थाल्छ र यसमा अब नुन राख्नु होला स्वाद अनुसार। यो नुन राखिसकेपछि यसमा मैले बेसार पनि राखेको छु 1 चम्चा जति। त्यसपछि यसलाई राम्रोसँग मिलाउनु होला र यो मिलाइसकेपछि अब ग्यास मिडियम फ्लेममा राखेर यसलाई फेरि छोपेर एकछिन पकाउनु होला। यसलाई फेरि मैले 5 मिनट छोपेर पकाएको छु र यो पाकिसकेको छ हाम्रो आलु। त्यसपछि मैले यसमा 1 चम्चा खुर्सानीको धुलो राखेको छु, 1 चम्चा जति मैले यसमा गरम मसला राखेँ र 1 चम्चा यसमा मैले आमचुर पाउडर पनि राखेको छु। तपाईहरुले यो आमचुर पाउडर अवश्य राख्नुहोला, यसले जिरा आलुको टेस्ट अझै बढाउनमा हेल्प गर्छ। त्यसै गरी हाम्रो यो जिरा आलु पनि पाकिसकेको छ र यसमा अब लास्टमा मैले फाइनली चप गरेको धनियाँ राखिरहेको छु। यो धनियाँ राखेपछि हाम्रो यो जिरा आलु पनि बनेर रेडी भइसकेको छ। हेर्नुहोस् त, हाम्रो यो टेस्टी जिरा आलु बनिसकेको छ। अब म तपाईहरुलाई सजिलो गरी राजमा ग्रेभी बनाएर देखाउने छु। ल सुरु गरौँ है त। यहाँ मैले कुकर लिएको छु। यो कुकरमा मैले तेल राखेको छु। यहाँ मैले 3 देखि 4 चम्चा जति तेल युज गरेको छु। यो तेल तातिसकेपछि यसमा मैले जिरा राखेको छु। हामीले यो जिरा फुराउनु पर्ने हुन्छ। यो जिरा फुरिसकेपछि यसमा मैले यहाँ सुकेको खुर्सानी लिएको छु 2वटा र एउटा तेजपत्ता लिएको छु। यसलाई केही सेकेन्ड पकाइसकेपछि अब मैले यसमा प्याज हालेको छु। मैले यो प्याजलाई फाइनली चप गरेको छु। यहाँ मैले 3 देखि 4वटा जति प्याज लिएको छु।
त्यसपछि मैले यहाँ 3वटा काँचो खुर्सानी लिएको छु, यसलाई मैले बिचबाट चिरेको छु। अब यसलाई 2 मिनट जति पकाइसकेपछि यसमा म अब राजमा हाल्न गइरहेको छु। मैले यो राजमालाई रातभरि भिजाएर राखेको थिएँ र यसलाई मैले बोइल गरेको छुइनँ। अब यो राजमा हालेर यसलाई राम्रोसँग मिक्स गर्नुहोला। यो मिक्स गरिसकेपछि यसलाई 2 देखि 3 मिनटसम्म फ्राई गर्नुहोला। अब यो 2 देखि 3 मिनट पकाइसकेपछि यसमा मैले 1.5 चम्चा जति बेसार राखेको छु, 1 चम्चा खुर्सानीको धुलो र 2 चम्चा जति कश्मीरी रातो खुर्सानी राखेको छु। गरम मसला चाहिँ मैले यहाँ 2 चम्चा लिएको छु। अब यो मसलाहरूलाई राम्रोसँग मिलाउनु होला र यसलाई अब भुट्नु होला एकछिन। अब यो भुटिसकेपछि यसमा मैले टमाटर राखेको छु। यो टमाटरलाई मैले फाइनली चप गरेको छु र टमाटर राखेपछि मैले अवश्य नुन राखेको छु। तपाईहरुले पनि स्वादअनुसार नुन राख्नुहोला। अब यसलाई केही छिन भुटिसकेपछि यसमा मैले पानी राखेको छु। तपाईहरुलाई कतिको ग्रेभी मनपर्छ त्यही अनुसार पानी राख्नुहोला। अब यो राजमामा पानी राखिसकेपछि यो राजमालाई अब बिर्को लगाएर पकाउनु पर्ने हुन्छ। मैले यसमा 6 सिटी जति लगाएको थिएँ, लो टु मिडियम फ्लेममा राखेको थिएँ मैले ग्यास चाहिँ। यो मेरो लास्ट सिटी लागिसकेको छ र यो सिटी लागिसकेपछि यसको हावा निस्किन दिएको छु मैले। यो हावा निस्किसकेपछि हाम्रो यो राजमा ग्रेभी यस्तो भएको छ। हाम्रो यो स्वादिलो राजमा ग्रेभी बनिसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यो राजमा ग्रेभी राम्रोसँग बनेको छ र पानी सबै सुकिसकेको छ। त्यसपछि मैले यहाँ फाइनली चप गरेको धनियाँ राखेको छु माथिबाट र यसलाई मिलाइदिएको छु। अब मैले यहाँ नेक्स्ट आइटम खिर बनाएको छु र मैले यो खिर कुकरमा बनाएको छु, तपाईहरुलाई सजिलो होस् भनेर। मैले यहाँ एउटा कुकर लिएको छु र यो कुकरमा मैले दुध राख्दैछु। मैले यो कुकरमा 2 कप जति दुध राखेको छु र यो दुधलाई मैले तातो पारेको छु। त्यसपछि मैले यसमा चामल राख्दैछु। यो चामललाई राम्रोसँग मिलाउनु होला र यसको बिर्को लगाएर यसमा 1 सिटी जति लगाउनु होला। तपाईहरुले पक्कै पनि खिर चाहिँ प्रेसर कुकरमा बनाउनु भएको छैन होला। प्रेसर कुकरमा खिर बनाउन धेरै नै सजिलो छ र तपाईहरुले एकचोटि ट्राई गर्नुहोला। यसमा 1 सिटी जति लागिसकेको छ। अब मैले यसबाट हावा निकाल्दैछु। तपाई हेर्न सक्नुहुनेछ यहाँ हाम्रो दुध सुकिसकेको छ र यो चामल हाम्रो अलिअलि पाकिसकेको छ। अब यसमा म फेरि 2 कप जति दुध राख्न गइरहेको छु। यसमा मैले 1 कप जति चामल राखेको थिएँ र त्यो 1 कप चामलको लागि मैले यहाँ 4 कप दुध युज गरेको छु। त्यही अनुसार तपाईहरुले आफ्नो खिरको क्वान्टिटी घटाउन या बढाउन सक्नुहुनेछ। अब यो दुध हालिसकेपछि यसलाई बोइल गर्नुपर्ने हुन्छ र यो बोइल हुन थालिसकेपछि यसमा मैले 4 देखि 5 वटा जति सुकमेल राखेको छु फुटाएर र यसलाई मिक्स गर्नुहोला। फेरि मैले यहाँ ड्राई फ्रुट्सहरू पनि लिएको छु। यो ड्राई फ्रुट्सहरूमा मैले काजु, बादाम र पिस्ता लिएको छु। तपाईहरुलाई कुन ड्राई फ्रुट्स मनपर्छ त्यही ड्राई फ्रुट्स युज गर्नुहोला। यो खिरलाई राम्रोसँग मिक्स गर्नुहोला र यसलाई बोइल गर्नलाई छोडिदिनुहोला। अब हाम्रो यो खिर बोइल हुन थालिसकेको छ। यसमा मैले आधा कपभन्दा अलिकति बढी नै चिनी राखेको छु र यसलाई राम्रोसँग मिलाउनुहोला जबसम्म चिनी घुल्दैन तबसम्म। अब हाम्रो खिर लगभग रेडी भइ नै सकेको छ। अब यसलाई बोइल गर्नलाई छोडिदिनु होला र यो बोइल गरिसकेपछि हाम्रो खिर पनि बनेर रेडी हुन्छ। हेर्नुहोस् त, हाम्रो यो खिर स्वादिलो खिर बनेर रेडी भइसकेको छ। अब हाम्रो यो नेक्स्ट भेराइटी फ्रुट कस्टर्ड रहेको छ। यो फ्रुट कस्टर्ड मैले फ्रुटहरू युज गरेर बनाएको छु। यसमा मैले सानसानो पिस काटेको स्याउ लिएको छु। त्यसपछि मैले यहाँ अनार लिएको छु। अनार राखिसकेपछि मैले यहाँ सानसानो पारेर चप गरेको छु केरालाई र यो केरालाई पनि मैले यसमा राख्दैछु। अब मैले यसमा 200 ग्राम जति दही पनि राखेँ। यो दही राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुहोला। यदि तपाईहरुलाई यो गुलियो मनपर्छ भने यसमा चिनी पनि राख्न सक्नुहुनेछ, तर मैले यसमा चिनी चाहिँ राखेको छुइनँ। हाम्रो यो फ्रुट कस्टर्ड पनि बनेर रेडी भइसकेको छ। अब लास्टमा मैले तपाईहरुलाई यहाँ पुरी बनाएर देखाएको छु र यो पुरीको लागि मैले यो डो बनाएर रेडी गरिसकेको छु र यो डोमा मैले थोरै साल्ट युज गरेको छु, नुन र अलिकति मुङ्ग्रेल पनि हालेको छु मैले यसमा। अब यो पिठोबाट सानो टुक्रा गोलो बनाउनु होला र यो गोलो बनाइसकेपछि थोरै पिठो लिनु होला। पिठो राखेर यसलाई बेल्नु होला र यसलाई बेल्ने बेलामा अलिकति मोटो नै बेल्नु होला। यदि धेरै पातलो बेल्नुभयो भने तपाईँको यो पुरी फुल्दैन र यो ठिक्कको मैले देखाएको जसरी नै बेल्नु होला। अब मैले यो कराईमा तेल तताएको छु र यो तेल धेरै नै तातो हुनुपर्ने हुन्छ र यो तातो तेलमा हाम्रो यो पुरी राख्दैछु। यो पुरी राख्ने बित्तिकै हाम्रो फुलेको छ। तपाईँ हेर्न सक्नुहुनेछ हाम्रो कस्तो राम्रो फुलेको पुरी बनेको छ। र मैले यहाँ फेरि अर्को पुरी राख्दैछु। तपाईँ हेर्नुहोला हाम्रो यो पुरी राम्रोसँग फुलिरहेछ र तपाईँहरूले पनि यसै गरी यो पुरी बनाउनुहोला, फुलेको पुरी घरमा बनाएर इन्जोय गर्नुहोला। त्यसपछि मैले यहाँ एउटा ठुलो थाल लिएको छु र सर्भ गर्न गइरहेको छु। यसमा मैले पुलाउ राखेको छु। हाम्रो यो टेस्टी पुलाउ राखिसकेपछि मैले यसमा पुरी राखेको छु र पुरी राखेपछि हाम्रो यो अमिलो र पिरो अचार राखेको छु मैले, हेर्दै खाउँ खाउँ लाग्नु जस्तो। त्यसपछि मैले यहाँ मिठाई राखेको छु। यो मिठाई राखिसकेपछि मैले यसमा पापड पनि राखेँ। अब मैले यो राजमा राख्दैछु, हाम्रो यो राजमा ग्रेभी। त्यसपछि मैले यहाँ जिरा आलु राखेको छु अनि हाम्रो यो फ्रुट कस्टर्ड पनि राखेको छु मैले। त्यसै गरी मैले लास्टमा अब खिर पनि राखेको छु। हाम्रो यो गुलियो र मिठो खिर बनेको छ। हाम्रो यो तीज स्पेसल रेसिपी बनेर रेडी भइसकेको छ। मैले यो भेज थाली बनाएर तपाईँहरूलाई देखाएको छु। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो भनेर तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूलाई यो मेरो भिडियो राम्रो लागेको छ भने यसलाई लाइक र सेयर गरिदिनु होला साथीभाइहरूसँग। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल गएर सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.